राधे राधे।
अच्छा, के भन्न चाहनुहुन्छ?
भाइलाई पहिला स्वागत छ है।
हजुर।
भगवान शङ्करजीलाई स्मरण गर्दै उनी गौरी पुत्रलाई पनि स्मरण गर्दै, गौरी पुत्रलाई स्मरण गर्दै गौरी शङ्कर धाममा सबैलाई सर्वविदित भएकै हो, उहाँले पूर्वमा जनाइसक्नुभयो। र हामी यो वर्ष चाहिँ विशेष हाम्रो अलिकति त्यस्तै मौसमको परिस्थितिले गर्दाखेरि लघुरुद्र पाठ सम्पन्न गर्ने विचारधारामा आएका छौँ र 3 दिनसम्म यसरी कार्यक्रम चल्नेछ। चौथो दिन पनि हामी विसर्जनको गरेर 4 दिनको कार्यक्रम राखेका छौँ, जसमा हामी यो विशेष चाहिँ हाम्रो दुधे अनि विश्वको कल्याण होस् भनेर नि भगवानको अभिषेक रुद्राभिषेक गर्छौँ। यी 100 मन्त्रद्वारा अभिषेक हुन्छ र यसरी 121 लघु मानिन्छ। यसरी रुद्राभिषेक गरेर विश्व शान्ति होस् है, गाउँमा उन्नति होस्, प्रगति होस्, हर क्षेत्रमा राम्रो भएर जाओस्, सफलीभूत भएर जाओस् भन्ने विशेष ध्येय छ। र हामीले विशेष आजको कार्यक्रम भनेको कलश यात्रा भएर हामी भगवानको अर्चन पूजन गर्नेछौँ। तत्पश्चात भोलि हाम्रो दिनभरिको कार्यक्रम छ र बिहान पूजन अर्चना भएपछि रुद्राभिषेक हुनेछ र सबै हामी सम्पूर्ण जति पनि भक्तजन छौँ आएर जल चढाउन सक्नुहुनेछ। विशेष रूपले है दुधे अनि नजिकका क्षेत्रहरूबाट आएर गौरीशङ्कर धाम बनिसकेको छ। यो धाममा आएर जल अर्पण हजुरहरूले पनि गर्न सक्नुहुनेछ। अनि हाम्रो 20 तारिकको दिन बिहानको पूजन अर्चन हुनेछ, रुद्राभिषेक हुनेछ, पूर्णाहुति हुनेछ र सायंको समयमा हामीले लक्षवर्तिका लाखबाती पनि बाल्ने जमर्को कसेका छौँ। र लाखबत्ती बाल्दा हजुरहरूले पनि आफ्नो घरमै मैले दीप जलाउँदैछु भन्ने सोचेर यो लाखबातीमा आएर है सरिक भएर त्यसमा विभिन्न प्रकारले सहयोग पनि गर्न सक्नुहुन्छ, बाती ल्याउन सक्नुहुन्छ, तेलहरू दान गर्न सक्नुहुन्छ। अब तेल दानको महिमा धेरै धेरै ठुलो छ है। जसले दियो जलाएपछि उसको जीवन नै सफल बनेर जान्छ। यो सम्झेर हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। र यस्तै प्रकारले आइतबार पनि हाम्रो विसर्जनको कार्यक्रम छ है, भण्डारा त्यो दिन पनि चल्नेछ। र यस्तो प्रकारले हामी यो पालि चाहिँ रुद्राभिषेकको कार्यक्रम राखेका छौँ र सम्पूर्णले सहयोग गरेर ग्रामवासी वरिपरिका भक्तहरूले पनि आउन सक्नुहुनेछ। यसमा धाम हो, कोही पनि आएर सरिक हुन सक्नुहुनेछ।
कथा कति बजी सुरु हुन्छ कथा?
योपालि कथा चाहिँ छैन है, अभिषेक छ, जल चढाउने त्यस्तो प्रकारले छ। हामी 2, 2:30सम्म अभिषेक गरेर भण्डारा गर्नेछौँ।
अन्तिममा सम्पूर्ण भक्तजनलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो सम्पूर्ण भक्तजनलाई यही सन्देश छ कि हजुरहरू घर घरबाट आएर यो कार्यक्रममा सरिक बन्नुहोस्, आफ्नो जीवनलाई धन्य बनाउनुहोस् है, उन्नति प्रगति होस् सबै गाउँको भन्ने मेरो यही नै आशा छ।